झुटो बोल्ने गृहमन्त्री राजीनामा दे। जनता मार्न पाइँदैन। सरकार चाहिँदैन।
मुख्यमन्त्रीज्यू, मन्त्री परिषदको सचिवालय, सुदूरपश्चिमाञ्चल प्रदेश सरकार, धनगढी कर्णाली। विषय ज्ञापन पत्र पेश गरेको बारे। महोदय, उपरोक्त सम्बन्धमा भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि गरिएको विभत्स हत्याको आज 98औं दिनसम्म पनि अपराधी पत्ता नलाग्न सक्नुले हामी कञ्चनपुरवासी अत्यन्तै दुखी भएका छौँ। नेपालको संविधान 2072ले नेपाली नागरिकलाई प्रत्याभूत गरेको स्वतन्त्रता, समानता, न्याय जस्ता मौलिक हक प्रदान गरेको परिप्रेक्ष्यमा एउटा अबोध बालिका तथा एउटा गरिब परिवारले मात्र होइन, कञ्चनपुरका सम्पूर्ण नागरिकले न्याय नपाउने अवस्था सिर्जना हुँदैछ। राज्यका हत्याकाण्डको अनुसन्धानमा चरम लापरवाही गरिरहेको स्वयं प्रहरी टोली आफै सबुत प्रमाणहरू नष्ट गर्न तथा मेटाउनमा उद्यत देखिएको र निर्दोष व्यक्तिलाई चरम यातना दिँदै निर्दोषीलाई अपराधीको रूपमा सार्वजनिक गर्ने जस्ता निकृष्ट कार्य गर्ने तत्कालीन जिल्ला प्रहरी प्रमुख तथा वडा इन्चार्जलाई विभागीय कारबाही गरी बर्खास्तसम्मको कारबाही मात्र गरिएको छ। तत्कालीन जिल्ला प्रहरी प्रमुख सहितको अनुसन्धान टोलीले हत्याकाण्ड सम्बन्धी सम्पूर्ण प्रमाणहरू नष्ट गर्ने तथा निर्दोषलाई अपराधी साबित गरी सार्वजनिक गर्ने जस्ता निकृष्ट कार्य गरी रक्षक आफै भक्षक भई अपराधीको मतियार मात्र होइन महाअपराध गरेकोले उनीहरूलाई विभागीय कारबाही मात्र होइन अपराधी सरह कानुनी कारबाही गरी हदैसम्मको सजाय दिन नागरिक सङ्घर्ष समिति जोरदार माग गर्दछ। यतिका दिनसम्म पनि अपराधी पत्ता लगाई कानुनी कटघरामा ल्याउन नसक्नु नेपाल सरकार यस घटनाप्रति गम्भीर र संवेदनशील नरहेको तथा आम नागरिकले गरेको वासीमा निराशा छाउनुको साथै राज्य र राज्यको प्रहरी प्रशासन निकायप्रति अविश्वास बढ्दै गएको छ। यस अघि पनि पटक पटक माननीय गृहमन्त्रीज्यू समक्ष न्यायका लागि ज्ञापन पत्रहरू पेश गरिएको तर कुनै सुनवाई नभएकोले उच्च स्तरीय छानबिन समितिको वास्तविक अपराधीलाई छिटोभन्दा छिटो कानुनी कटघरामा ल्याई हदै नागरिकलाई मात्र होइन सम्पूर्ण नेपाली नागरिकलाई न्याय दिलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने जस्ता दुष्प्रयास भएमा नागरिक सङ्घर्ष समिति मात्र होइन आम कञ्चनपुरवासीहरू सशक्त आन्दोलन गर्न बाध्य हुनेछन् र त्यसपछि
झोकछाप गर्नको लागि दर्जनौँ हाम्रा भाइहरू छोराहरूलाई, एउटा भाइले छोराले त शहीद नै भइसकेको छ, ज्यानै गुमाएको छ। अब एउटा अर्जुन भण्डारा भाइ अचेत अवस्थामा छ अहिलेसम्म, दर्जनौँ गोली लागेर घाइते छन्। उस्तो अब लाठी चार्ज त्यसरी पुलिसको कुटाइबाट धेरै घाइते भए। त्यहाँ जुन दिन त्यस्तो भिडन्त भइरहेको थियो त्यहाँ मानव अधिकारवाला प्रत्यक्ष त्यहाँ गएको थियो गाडी लगेर। म र उहाँ बाहिर एउटा कलभर्टमा ठ्याक्कै जहाँनिर हामी अनसन बसेको थियो, कलभर्टमा बसेर लेख्दै थिएँ। माथिबाट झडप भएर लाठीचार्ज गर्दै आए, झन्डै हामीलाई पनि पिटिसक्यो। उनीहरूको यो देखेर फेरि रोक्यो। त्यसपछि हामीलाई साइडतिर जाऊ भनेर हामी जिल्ला अदालतको त्यो गोल घरभित्र बसेर लेख्ने क्रममा त्यहाँनिर 3जना प्रहरी सिभिलमा एकजनालाई समातेर पिट्दै थिए, ढुङ्गा हाने होइन, समातेर पिट्दै थिए। त्यसपछि जिल्ला अदालतको कर्मचारीहरूले हामीलाई देखायो, यी प्रहरीहरू यहाँ हाम्रो यहाँ कार्यरत हुन् होइन, यहाँ ड्युटी गर्छन् भने। त्यसपछि 10-12 जना ग्याङ आएर जब त्यो एकजना मान्छेलाई त्यसरी छुटाएर लगे होइन, त्यसको ज्यान त्यसरी जोगियो। त्यसको कपडा यो शरीरमा लगाएको गन्जी सर्ट पुरा च्यातेर त्यहाँ प्रहरीले फालिदियो। त्यसपछि त्यसलाई समातेर लगे, त्यसको एउटा जनेउ मात्रै रहेको थियो, समात्दै लगे। त्यसपछि माथि लगेर मान्छेको सामने अन्त मान्छे छैन। पहिलो माग हाम्रो यही हो, नेपाल सरकारसँग, हजुरसँग, प्रदेश सरकार सबैलाई न्याय मागेका हौँ। निर्मलाले न्याय पाउनु पऱ्यो। हामी नेपाली हौँ कि होइन, हामीले न्याय पाउनु पऱ्यो कि परेन। अब हजुरहरूले सबैले यसमा गम्भीरतापूर्वक यसलाई लिएर अहिलेसम्म 3 महिना बितिसक्दा नेपालको नाक काटेको छ। अहिले एउटा प्रहरीको एउटा सानो बच्चाले विश्वास गर्न सकेको छैन। अहिले त्यो भएको प्रमाणहरू जति सबै प्रमाण नष्ट गर्नुको लागि पर काठमाडौँ उपत्यका 50वटा महिला राखेका छन् इन्सपेक्टर लेभलका, तालिम भएका यहाँ कञ्चनपुरमा किन त्यस्ता चाँदनी साउदले तालिम दिएका थिएन त्यसलाई? घटनास्थलमा गएर जुन मृतकको शरीरमा लुगाहरू त्यो पानीमा त्यस्तो फोहोर पानीमा पखाल्ने हो या त्यस्तै सबुत प्रयोगशालामा पठाउने त्यसलाई, र त्यस्तो छलकपट गरेर 6-7 जनालाई सार्वजनिक गरियो निर्दोष व्यक्तिहरूलाई। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले 6-7 जनाको चरित्र हत्या भएको मानवाधिकार हनन भएर देखेन। एउटा दिदीबहिनी बम दिदीबहिनीको बारेमा तिनीहरू बोलेका छन्। अब मेयरको आँगनमा हामीले लास कति बेला राख्यौँ, टिकापुरभन्दा बढी हामीले कति बेला महिला अधिकार गर्ने दिदीहरू त्यस्तो कर्फ्यू लागेको टाइममा महेन्द्रनगर बजारदेखि भाँसी बेरियल चौकसम्म आगो निभाउँदै आएका छन् टायरहरू, किनकि अब छानबिन समिति यहाँ आइसक्यो, छानबिन गर्न दिनु पऱ्यो भनेर। यति गरिरहेको छ भने हाम्रो सम्मान प्रधानमन्त्रीज्यूले कसरी भन्नुभयो त्यसरी भने एउटा निर्दोष बच्चालाई त्यसरी गोली हानेर एउटा गोली हान्छ, दोस्रो गोली हान्छ, त्यसरी गोली हान्ने 14-15 सालका बच्चाहरू मात्रै थिए त्यहाँनिर। म पनि त्यहाँनिर थिएँ। एक दिन अगाडिको दिन जुन दिन एउटाको टाउकोमा लागेको छ नि गोली, त्यो दिन ताकेर हानेको रहेछ। खै पछि एउटा राज्य विद्यार्थी पसलमा काम गर्नेवाला भाइको घरमा पानीमा दगुर्दै गए। अब हामीले न्याय मागेका हौँ, यसरी शान्तिपूर्ण हाम्रो न्यायको लागि माग गरे आन्दोलनलाई दमन गर्नु भएन सरकारले, त्यही माग हो हामीले। अरू के माग, मैले नौकरी लगाइदियो भनेको छैन। अब भने हामीले बाहिरभित्र कसरी जाने, के गरेर कमाएर खाने, घरभित्र कति बसिरहने, हामीलाई को दिने हो खाना भने त्यो सरकारले के किन हेरेको छैन? अहिले एउटा 5 महिनाको बालिकादेखि लिएर 80 वर्षको वृद्धसम्म बलात्कारको शिकार भइरहेछन् भने त्यसको लागि सरकारले एकदम त्यसमा कदम चाल्नुपर्ने होइन, त्यसलाई ध्यान दिनु पर्यो होइन। अब त्यसलाई कसरी कम हुन्छ, कसरी कारवाही गर्दा यो बलात्कार यसरी रोकिन्छ। सबैको घरमा छोरी बहिनीहरू छन् नि, प्रहरीको घरमा, प्रधानमन्त्रीको घरमा, राष्ट्रपतिको घरमा, सबैको घरमा, हामीहरूको घरमा दिदीबहिनीहरू छन् भने एउटा निर्मलालाई न्याय दिनुको लागि नेपाल सरकारले यतिसम्म किन गर्दैछ? मलाई अरू के चाहियो होइन, न्यायको भिख मागेका हौँ। काठमाडौँ गएर पनि हामी न्यायको भिख माग्न गएका थियौँ। यहाँ जब बस्दाखेरि हामीले आन्दोलन शान्तिपूर्ण गर्दाखेरि हाम्रो भाइहरूलाई छोराहरूलाई मारेर शहीदै बनाइदियो, गोली हानिदियो। त्यसपछि यहाँ अझ गोली चल्ने भनेर फेरि हामी काठमाडौँ गयो। काठमाडौँ गएर हामीलाई त्यहाँ यो जसरी यापन पत्र आज पढेर सुनायौँ, हामीले लगाएको थियो हातमा समाएर पढेर सुनाउनु पाएन, टाइम छैन, धक्का मुक्का लगाएर हामी 11 जना गएका थियौँ। यसरी भित्र हालेर यति पनि आएका छौँ, 11 जना गएका थियौँ। आमा बुवाले मात्रै आउनु पऱ्यो भन्दै थियो। त्यसपछि हामीले भने 11 जना छौँ, हामी सबै आउनु, सबै गए। निर्मलाको आमाले बोल्नु पऱ्यो, 2 शब्द बस 4 शब्द म बोल्छु भइहाल्यो, मलाई टाइम छैन, मलाई कहीँ जानुपर्ने छ भोलि, अरू पूर्व तयारी गर्नुपर्ने छ भनेर यसरी भन्यो।
कति महिनासम्म झेल्नुपर्ने हो? सरकारले कानमा तेल हालेको हो कि नसुनेको हो कि एउटा बालिकाको पीडा नबुझेको हो कि? त्यस्ता तिनी अर्जुन भण्डाराको ग्यारेन्टी कसले लिन्छ? त्यो बिचराले हात खुट्टा गुमाएर बसेको छ, कति त शहीद नै भइसक्यो एउटा बिचरा, त्यस्ता अपाङ्ग भएर बसेका छन्। तिनलाई सरकारले धेरै ध्यान दिनुपर्ने। हाम्रो त जे गति भयो भयो, न्याय दिने आशा त अब त मरिसक्यो भित्रबाट। खालि के गरेर दिन्छन् कि दिन्छन् कि भनेर एउटा भिखारीले पनि भिख मागेपछि त्यसलाई पाइन्छ, तर हामीलाई न्याय पाइनु लागेको छैन अहिलेसम्म। के नै बिगारेको छ एउटा बालिकाले त्यति पीडित भएर मरेको छ, के सरकारको हृदय छैन? दुख्दैन, त्यसको हृदय दुख्दैन? ऊ बालकको कति पीडामा मरेकी छ। हामीले न्याय मात्रै मागेका छौँ, सरकारले ध्यान किन नदिइरहेछ? आखिर कति ठुलो हत्यारा हो र त्यो जो पुरै सरकार लागेर नेपाल लागेर अमेरिका सहित आन्दोलनमा उत्रिएको छ, तर पनि त्यसलाई न्याय दिन सकेको छैन। आखिर के गर्न खोजिया हो? हाम्रो छोरीलाई न्याय नै नदिने भए म दिनु सक्दैन भनिदिनु पर्यो हामीलाई। खालि झुटो आशामा एउटा ठेला चलाएर खाने मान्छे हौँ। हाम्रो पनि 3-3 महिना भइसकेको छ। त्यो सरकारको रुपियाँ चाहियो भन्ने हामीलाई कुनै उ छैन। हामीलाई न्याय दिनु पर्यो, हामीलाई काम गरेर खान दिनु पर्यो। हामी ठेला चलाएरै खाउँला, त्यो भिख माग्ने हामी पैसाको भिखारी छैनौँ। हामीलाई न्याय चाहियो, न्याय चाहियो। हामीलाई काम गरेर खान दिने वातावरण बनाउनु पर्यो। 3-3 महिना भइसक्यो, हामीलाई नुन खानलाई पैसा पुग्न लागेको छैन। घरमा कति गाह्रो भइरहेको छ। दौ दौ यता गर्छौँ, दौ दौ उता गर्छौँ, काहीँ त न्याय पाइन्छ कि, कसरी त सरकारले हामीलाई न्याय दिन्छ कि भनेर मात्रै। न हाम्रो कुनै पुलिससँग दुश्मनी छ, न सरकारसँग दुश्मनी छ। त्यो दुईजनालाई अयोग्य नहुने गरी निलम्बन गरी हामीलाई के फाइदा छ? हामीले कसै पुलिसलाई निलम्बन गर पनि भनेको छैन। हामीलाई छोरीको न्याय चाहियो भनेको छौँ। न्याय दिन सकेको छैन। त्यो अनेकौँ नौटङ्की गरेर आँखामा धुलो हाल्ने काम गरेर हामीलाई कुनै फाइदा छैन। सक्छ भने सरकारले न्याय दिनु पर्यो, सक्दैन भने हामी दिन सक्दैनौँ न्याय। निर्मलाको केस यस्तै सेलायो भनिदिनुपर्छ, सरकारले बोल्नुपर्छ। अब कहिलेसम्म एउटा न्याय त मागेको छ, न्याय माग्दा गोली हान्न सकिने अनि हत्यारा खोजिदेऊ भन्दा सरकारले नसक्ने, त्यो कहाँको नियम चालु भयो? अहिले नयाँ नियम बन्यो, कडा नियम बन्यो भन्नुहुन्छ, के को कडा नियम बनिएको छ? न्याय माग्दाखेरि गोली हानिने, हत्यारा कहाँ छ त्यसलाई लुकाउनलाई अनेकौँ चलखेल गरिने, अनेकौँ प्रमाण मेटाउनलाई अनेकौँ षड्यन्त्र गरेर प्रहरी नै अगाडि बढिरहेको छ। यसमा के भन्ने हो हामीले न्याय मिल्ला भन्ने त आशा त गर्नै लाग्यो।
हामीले प्रहरीलाई बर्खास्त गरेर कारबाही गरेर भन्दैन
नै लापरवाही भएको अवस्था देखिन्छ। सुरुबाट नै प्रमाणहरू क्रमिक रूपमा नष्ट हुँदै गएका छन्। यसले म र मेरो परिवार एकदमै दुखी भएको छ। त्यसकारण बहिनीलाई छिटोभन्दा छिटो उसको हत्यारा पत्ता लगाई उसलाई न्याय दिएर हामीहरूलाई शान्ति दिनुहोस्, बहिनीको हत्यारा छिटो पत्ता लगाउनुहोस् भन्ने मेरो माग छ।
सानो कुरा म भनिरहेको छु।
प्रदेश सरकारको तर्फबाट जे हामीले गर्न सक्थ्यौँ र जे गर्नु पर्थ्यो त्यो हामीले गरेका छौँ। सुरुदेखि नै घटना घटेकै दिनदेखि नै हामी एकदमै हाम्रो अहिलेको प्रदेश सरकारको काम भनेको प्रदेश सरकारले प्रदेशमा घटेका घटनाहरूको बारेमा निष्पक्ष स्वतन्त्र जाँच हुनुपर्छ। कुनै पनि हालतमा अपराधीहरू बाँच्नु हुँदैन र अपराधी चाहे जति ठुलो जति पहुँच भएको भए पनि अपराधी बाँच्नुहुन्न र छुट्नुहुन्न र कुनै पनि कानुनको दायराबाट बाहिर जानुहुन्न भन्ने कुरा प्रदेश सरकारले हिजोदेखि राख्दै आएको हो र अहिले पनि राखिराखेको स्थिति छ र यसमा हामी एकदम प्रष्ट छौँ र यो विषयको लागि हामी फेरि केन्द्र सरकारसँग अहिले केन्द्र सरकारले जो समितिहरू बनाएर छानबिन गरिराखेको छ र केन्द्र सरकारले प्रत्यक्ष रूपबाट आफै छानबिन गरिराखेको अवस्था भएको कारणले पनि हामीले यहाँबाट यहाँ भएका घटनाहरूको बारेमा तीव्र गतिमा छानबिन गर्ने कुरा, निष्पक्ष छानबिन गर्ने कुरा, अपराधी कुनै पनि हालतमा बस्नु हुँदैन, जनताको आवाजलाई सुन्नुपर्छ भन्ने कुरा हामीले हिजोदेखि भन्दै आएका हौँ र अहिले पनि भनिरहेका छौँ। र यो विषयमा फेरि घटनाक्रमहरू ढिला भएका छन्, अपराधीहरू अहिलेसम्म पक्रिएको छैन। यो एकदमै दुःखद कुरा हो र हामीले पनि जबसम्म कुनै कुराको परिणाम आउँदैन तबसम्म त्यो विषयमा एकदमै आक्रोश हुने कुरा, सुझाव आउने कुरा र त्यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने कुरा एकदम जायज कुरा हुन्, जनताका माझ जायज छन्, यसमा कुनै पनि अरू छैन। त्यसकारणले पनि मैले के भन्न चाहन्छु भने प्रदेश सरकारले हिजो पनि पहल गरेको हो, प्रदेश सरकार अहिले पनि पहलमा छ र प्रदेश सरकार भोलि पनि पहलमा छ र हामीले संविधानले दिएको अधिकारभित्र रहेर हामीले गरिराखेका छौँ। यो कुनै पनि प्रदेश सरकारले केही गरेको छैन भनेर नपरोस्, यो म आग्रह गर्न चाहन्छु सबैलाई। र यो सँगसँगै घाइतेहरूको जहाँसम्म कुरा छ, घाइतेहरूको उपचारको लागि पनि कुराहरू, घाइतेहरूलाई म आफै पनि गएर भेट्ने कुराहरू र अझ पनि घाइतेहरूका समस्याहरूलाई समाधान गर्नको लागि पनि प्रदेश सरकार एकदम तयार छ। यसमा पनि कुनै पनि अन्यथा आम समुदायहरूले त्यो मान्नु हुँदैन र प्रदेश सरकार त्यसको लागि तयार छ। र जहाँसम्म अहिले पनि प्रक्रियाहरू अगाडि बढेका छन्, कारवाही प्रक्रियाहरू पनि अगाडि बढेका छन्, छानबिन प्रक्रियाहरू पनि अगाडि बढेका छन्। यो अहिले जुन प्रकारको एउटा आशंका जो पैदा भएको छ कि अपराधी किन पत्ता लागेको छैन भन्ने कुरा, यो पत्ता लाग्नुपर्छ, लगाउनुपर्छ। सरकारको यो दायित्व हो, जिम्मेवारी हो र यो सरकार योबाट पछि हट्दैन। र मात्र के हो भने छिटो नभएको कारणले एउटा आशंकाहरू जन्मिने कुराहरू स्वाभाविक हुन्, यसलाई अन्यथा लिनु हुँदैन। त्यसकारणले मैले।
बर्खास्त भएका छन्।
त्यही त हामीले प्रहरीलाई बर्खास्त गर्ने माग राखेकै छैन होइन।
अलि तल गर।
प्रहरीलाई बर्खास्त गरेर कारबाही गरेर हामी भन्दै भन्दैनौँ। मेरो छोरीको जो हत्यारा छ वास्तविक, त्यसमा कतिजना संलग्न छन्, तिनीहरूलाई सरकारले किन ढोकछाप गर्दैछ? तिनीहरूलाई कतिजना होलान् तिनी, एक दुईजना कति बलियो कति ठुलो होलान् तिनी, तिनलाई बचाउनको लागि दर्जनौँ मान्छेहरूलाई गोली हानिदिने, मारिदिने। अब अहिलेसम्म अचेत अवस्थामा छ। एउटा साधारण नेतालाई रुगाखोकी लागेपछि अमेरिका जान्छन्, विदेश जान्छन् भने त्यो 3 महिनादेखि सडिरहेछ।
अब के हो तपाईँहरूको माग?
अब हाम्रो माग हामीलाई न्याय दिनु पर्यो। जो घाइतेहरू छन्, जो कामयाब छैनन्, उनीहरूलाई सरकारले व्यवस्था गर्नु पर्यो, पाल्नु पर्यो। जसरी गोली हाने त्यसरी पाल्नु पर्यो नि उनीहरूको जीवन सन्जेलसम्म। जसरी एउटा यहाँ सडाइरहेछन्, जुन ठाउँमा आफू जान्छन् नि त्यो ठाउँमा जानु लग्नु पऱ्यो तिनीहरूलाई। त्यसरी शान्तिपूर्ण आन्दोलनमा गोली हानेको छ। गोली हान्ने आदेश टिकापुरमा 7वटा एसपी पदका ठुल्ठुला प्रहरीहरूलाई मार्ने 13 वर्षको, त्यसको लागि न्याय माग्दाखेरि हामीले जसको घरबाट हराएको, जसले बोलाएर लगेको, उनीहरूको घरमा खानतलासी नगर्ने, त्यहाँ प्रहरी नपठाउने, त्यहाँ तालिम भएका प्रहरीलाई पठाउनु पऱ्यो नि घटनास्थलमा। घटनास्थलमा तालिम भएका प्रहरीलाई पठाएको थियो भने त्यहाँ भएको लुगाहरूलाई किन धोयो त्यो प्रमाणहरूलाई?
त सरकारले हामी प्रक्रियामै छौँ भन्नुभयो, मुख्यमन्त्रीले पनि भन्नु।
अब सरकारले त सुरुदेखि भन्नु पनि निकालेर ल्याउँछ, पानीभित्र गए पनि निकालेर ल्याउँछ, आकाशमा गए पनि तानेर ल्याउँछ भन्दैछ नि त।
के
प्रधानमन्त्रीज्यूले भन्नुभयो, गृहमन्त्रीज्यूले भन्नुभयो, राष्ट्रपतिले भन्नुभयो, आज यहाँ पनि मुख्यमन्त्रीज्यूले पनि त्यही भन्नुभयो होइन। भन्नुमा त केही कमी रहेन। अब प्रहरीका एसपी आउँछन्, डिआइजी आउँछन्, एआइजी आउँछन्, 6वटा समिति आइसक्यो।
न्याय पाउँछु जस्तो लाग्छ कि नै? अब
प्रहरीको गल्ती कहाँनिर गरिरहेको छ, कहाँनिर प्रमाण नष्ट गरिरहेको छ भन्ने कुराको लागि 6वटा समिति पठायो सरकारले।
न्याय पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ अब?
भने न्याय पाउनेमा विश्वास त छैन। विश्वास कसरी हुने सर? 3 महिना भइहाल्यो, अहिलेसम्म गोली खाएर रोडमा बसेका छौँ। हामी रोडमा छौँ, हामीसँग 10 मिनट बस्नलाई टाइम हुँदैन उनीहरूलाई। अब मुखले भन्दाखेरि हामीले के कमी गरिरहेको छैन भन्छ। अहिले एकजना यहीँको भाइले भन्नुभयो नि, एउटा घाइते मान्छेलाई यसरी यसरी हामीले यहाँबाट उपचारको लागि पठायौँ भनेर सरकारले केही कमी नगरे भए त्यहाँनिर किन भयो त्यस्तो? एउटा मन्जु गिरी हाम्रो अनसन बसेको अगाडि 15-20 जना प्रहरीहरूले लट्ठीले हानेर त्यसलाई पानीको तालमा फालिदियो मऱ्यो भनेर। भने त्यो उनीहरूको पनि त छोरी होला नि।
जस्तो अहिले पनि दुईजना प्रहरी निलम्बित।